वर्षासँगैको विपदका कारण काठमाडौंमा तरकारीको मूल्यमा उच्च वृद्धि। च्याउ प्रति किलो 300 पुग्दा लसुन प्रति किलो 210 रुपैयाँमा बिक्री। निर्माण क्षेत्रलाई उत्पादनमुलुक क्षेत्रमा राख्न व्यवसायीहरूको माग। भुक्तानीको समस्या तत्काल समाधान गर्न आग्रह। सम्पन्न भएका निर्माण आयोजनाको भुक्तानी नरोकिने अर्थमन्त्रीको प्रतिबद्धता। र काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्रमा फुटपाथ बढाउन पुनः सुरु गरेसँगै स्थानीयद्वारा अवरोध। अदालतको आदेश अनुसारै कार्यान्वयनमा गएको भन्दै काम नरोकिने महानगरको स्पष्ट जवाफ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वर्षासँगैको विपदका कारण काठमाडौंमा तरकारीको मूल्यमा उच्च वृद्धि भएको छ। वर्षा लागेसँगै मुलुकभर बाढी पहिरोका कारण सडकहरू अवरुद्ध हुँदा काठमाडौंमा तरकारीको मूल्य बढ्न थालेको हो। बाढी पहिरोका कारण उपत्यका भन्दा बाहिरको तरकारी काठमाडौँ आउन नसक्दा उपत्यकामा तरकारीको मूल्य वृद्धि भएको छ। वर्षातको कारण बाढी पहिरो आउँदा हरेक वर्ष काठमाडौंमा तरकारीको मूल्य वृद्धि हुने गर्छ। तरकारीको मूल्य वृद्धि भएसँगै उपभोक्ताको चुलो पनि महँगो हुन गएको छ। केही दिनदेखि लौका, बोडी, काउली, घिरौँला लगायतको मूल्य वृद्धि भएको छ। कालीमाटी तरकारी बजारमा तरकारी खरिद गर्न आएका उपभोक्ताहरूले वर्षायाममा तरकारीको मूल्य वृद्धि भएको बताए। उनीहरूले बजारमा गोलभेडा, घिरौँला, काउली लगायत तरकारीको मूल्य बढेको बताए। उपभोक्ताहरूले शुक्रबारको बजारमा गोलभेडा बाहेक अन्य तरकारीको मूल्य 100 रुपैयाँ भन्दा कम नभएको गुनासो गरे।
गोलभेडा चाहिँ सस्तो भएछ होइन, अरू तिन तरकारी चाहिँ 100 रुपियाँ घटी कुनै पो छैन किलो।
हिजो अस्तिको तुलनामा आज के चाहिँ अब सस्तै छ रहेछ। अब बर्खाले गर्दा तरकारी त महँगो त हुने नै भयो, तर पनि हिजो अस्तिको तुलनामा सस्तै भन्नुपर्छ।
मुलुकमा नै उत्पादन भएको गोलभेडाको मूल्य उच्च रूपमा वृद्धि भइरहेको अवस्थामा शुक्रबार भने गोलभेडा सस्तो भएको छ। सानो गोलभेडा कालीमाटी तरकारी बजारमा 16 रुपैयाँ 67 पैसा प्रति किलोमा बिक्री भएको छ। टनेलमा उत्पादन भएको स्वदेशी सानो गोलभेडा प्रति किलो 24 रुपैयाँ 20 पैसामा बिक्री भएको छ। त्यस्तै स्वदेशमै उत्पादन भएको ठुलो गोलभेडा भने 116 रुपैयाँ 67 पैसा प्रति किलोमा कारोबार भएको छ। कालीमाटी तरकारी बजारका अनुसार शुक्रबार तुने बोडी 110, घिउसिमी 166 र घिउसिमी हाइब्रिड 170 रुपैयाँ प्रति किलोमा बिक्री भएको छ। यस्तै राजमा घिउसिमी 145, घिरौँला 116, झिगुनी 76 रुपैयाँ 67 पैसा, पाकेको फर्सी 68 रुपैयाँ 67 पैसा, डल्ले फर्सी 86 रुपैयाँ 67 पैसा, भिन्डी 110, रायो साग 183 रुपैयाँ 33 पैसा प्रति किलोमा बिक्री भएको छ। यस्तै कन्ने च्याउ 180, डल्ले च्याउ 300 र राजा च्याउ 290 रुपैयाँ प्रति किलोमा कारोबार गरेको छ। यस्तै न्युरो 115, ब्रोकाउली 110, भेडे खुर्सानी 116, अदुवा 230 र स्वदेशी लसुन 210 रुपैयाँ प्रति किलोमा बिक्री भएको छ। संसदका दुई ठूला दल नेपाली काँग्रेस र नेकपा एमाले बीचको सत्ता समीकरणलाई लिएर उद्योगी व्यवसायी र आम नागरिकहरू आशावादी देखिएका छन्। नेपाली काँग्रेस र नेकपा एमाले बीच असार 17 गते राति सत्ता समीकरण बनेसँगै गठित केपी ओली नेतृत्वको नयाँ सरकारप्रति आम नागरिक, उद्योगी व्यवसायी, राजनीतिक कर्मी र विभिन्न पेसा व्यवसायीहरू आशावादी देखिएका हुन्। उनीहरूले अब सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा आश्वस्त छन्। मुलुकमा हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिक अस्थिरता थियो। तर संसदमा प्रतिनिधित्व गर्ने दुई ठूला दलहरू नै मिलेर सरकार बनाएसँगै मुलुकमा देखिएको आर्थिक सङ्कट समाधान हुने र उद्योग व्यवसायमा सहजता आउने अपेक्षा व्यवसायीको छ। ओली नेतृत्वको सरकारले अर्थतन्त्रमा देखिएको शिथिलता र उद्योगी व्यवसायी तथा आम सर्वसाधारणमा देखिएको निराशा कम गर्न बोल्ड निर्णय लिन आवश्यक रहेको उनीहरूको भनाइ छ। होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साका अध्यक्ष हरि पन्तले एमाले काँग्रेस मिलेर बनेको सरकार टिकाउ र स्थिर हुने व्यवसायीहरूको बुझाइरहेको बताउनुभयो। उहाँले स्थिर सरकार बनेकाले अब देशलाई आर्थिक रूपमा अघि बढाउन बोल्ड निर्णय लिनुपर्ने भन्दै वर्तमान सरकारप्रति मुलुकभरका व्यवसायीहरूमा एक किसिमको आशा पलाएको दावी गर्नुभयो।
निश्चय पनि यो अब अङ्कगणितीय हिसाबले हेर्दाखेरि दुई ठुला दल मिलेर चाहिँ सरकार बनेको छ, दुई ठुला दलको समीकरणले सरकार बनेको छ। यसो हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि यो सरकार चाहिँ अलिकति टिकाउ र चाहिँ एउटा स्थिर सरकारको रूपमा रहन्छ भन्ने व्यवसायीहरूको चाहिँ हाम्रो बुझाइ हो। निश्चय पनि स्थिर सरकार भयो भने त्यसले चाहिँ एउटा देशको आर्थिक रूपमा देशलाई अगाडि बढाउनको लागि एउटा चाहिँ निर्णय लिएर, एउटा बोल्ड डिसिजन लिएर पनि अगाडि बढ्न सक्ने चाहिँ आधार रहन्छ। त्यस किसिमले हेर्ने हो भने व्यवसायीहरूमा एक किसिमको चाहिँ ऊर्जा, एक किसिमको आशा पलाएको अवस्था हो।
वीरगञ्ज वाणिज्य सङ्घका उपाध्यक्ष माधवराज थापाले मनोबल खस्किएको निजी क्षेत्रमा नयाँ सरकार बनेसँगै आशा जागेको बताउनुभयो। उहाँले विगतमा सानो पार्टीले सरकार चलाइरहेकाले अस्थिरता भएको भन्दै अब दुई ठूला दल मिलेर बहुमतको सरकार बनेकाले राम्रो हुने अपेक्षा रहेको बताउनुभयो। उहाँले मौद्रिक नीतिबाट निजी क्षेत्रको मनोबल उकास्न आवश्यक रहेको बताउनुभयो।
दुईटा ठुलो दल मिलेर जुन बहुमत पुग्छ, यो बहुमत पुगेपछि अब अस्थिरताको स्थिति अलि हामी कम हेरिरहेछौँ र उनीहरूले आउने दिनमा डिसिजनहरू राम्रो गर्न सक्छन्। अहिले मौद्रिक नीति पनि आउने समय छ, हुनसक्छ यो मौद्रिक नीतिमा धेरै सुधार हेऱ्यो भने आर्थिक क्षेत्रलाई पनि ठुलो टेवा पुर्याउनेछ। आउने दिनमा ठेकदारहरूको जुन पेमेन्टहरू बाँकी छ त्यो टाइमली आयो भने बजारमा पैसाको रोल पनि घुम्छ र जुन आजको दिनमा इन्फ्रास्ट्रक्चरमा कारोबार जुन काम नभइरहेकोले निर्माण व्यवसायीहरू धेरै मार्कामा परेछन्। आज डन्डी उद्योग होस्, इँटा उद्योग होस्, तपाईँको सिमेन्ट उद्योग होस्, धराशायीमा छ। यो आउने दिनमा यसले एउटा ठुलो मौका पाउँछ होला कि हामीले आशा।
यस्तै वीरगञ्ज सामुदायिक आँखा अस्पतालका चिकित्सक महेश सिंह धामीले पछिल्लो 2 वर्षमा अहिलेसम्मकै स्थायी सरकार बनेको भन्दै स्थायी सरकार बन्ने बित्तिकै धेरै कुरा सहज हुने आशा पलाएको बताउनुभयो। उहाँले नयाँ सरकार बनेसँगै सबै क्षेत्र उत्साहित देखिएको बताउनुभयो। सरकारमा स्थायित्व भएसँगै जनता, उद्योगी र व्यवसायमा उच्च मनोबल बढेको र आर्थिक सबलीकरण हुने अपेक्षा रहेको पनि बताउनुभयो।
जसरी स्थायी सरकार बन्छ, सरकारमा स्थायित्व हुन्छ, त्यसरी जनतामा, उद्योगीमा, व्यवसायीहरूमा चाहिँ भरोसा चाहिँ उच्च बिन्दुमा हुन्छ। जब भरोसा र मनोबल उच्च बिन्दुमा हुँदै जान्छ त्यतिखेर चाहिँ आर्थिक सबलीकरण, आर्थिक सुदृढीकरण पनि हुन्छ भन्ने मेरो बुझाइ छ।
यता वीरगञ्ज युवा समाजका संस्थापक अध्यक्ष कमल चौलागाईले भने आर्थिक रूपमा सुधार हुने आशा रहे पनि जनताले परीक्षण गरेको दल भएकाले विगतमा गरेका कामले धेरै आशा गर्ने अवस्था नभएको जिकिर गर्नुभयो।
गठबन्धन जुन तपाईँको काँग्रेस एमालेको ठुलो दलको गठबन्धन भयो भने पनि यो काँग्रेस एमाले पार्टी जुन हामीले विगत वर्षदेखि नै हेरिरहेको हो, आशा नेपाली जनतालाई कमै छ। तर पनि केही न केही राहत हुन्छ कि जुन अहिले आर्थिक जुन नाका बन्दी जुन भइरहेछ यसले चाहिँ भोलि ठुलो जुन असर पर्छ देशमा, यी दुईवटा ठुलो दल मिलेर कहीँ अगाडि मिलेर राम्रो गर्छ कि भन्ने जुन आशा त छ। तर पनि एउटा जनतालाई निराशा के छ भन्दाखेरि जुन यो पुरानो पार्टी भएको हुनाले पहिलेदेखि हामी नेपाली जनताले यो पार्टीलाई हेरिसकेको हुनाले केही आशा त्यसमा पनि कमी जस्तो देखिन्छ, त्यसकारण चाहिँ भन्न सकिँदैन।
उद्योगी व्यवसायी तथा आम नागरिकहरूले आर्थिक सङ्कटदेखि हरेक क्षेत्रमा व्यथिति, हरेक क्षेत्रमा निराशा भएको अवस्थामा दुई ठूला दल मिलेर सरकार बनेकाले आशा धेरै पलाएको भन्दै काँग्रेस र एमाले मिलेर देशमा दिगो शान्ति र स्थायित्व दिन सक्नुपर्ने पनि जोड दिएका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सम्पन्न भएका निर्माण आयोजना भुक्तानी नरोकिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार मन्त्रालयमा निर्माण व्यवसायी महासङ्घका पदाधिकारीहरूसँगको भेटमा उपप्रधान एवं अर्थमन्त्री पौडेलले समस्याको आगो तापेर बस्ने भन्दा पनि सरकार समाधान गरेर जाने पक्षमा रहेको विश्वास व्यक्त गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूले 40 अर्ब भुक्तानी गर्न बाँकी रहेको भने पनि सम्बन्धित मन्त्रालयका सचिवहरूसँग छलफल गर्दा 15 अर्ब मात्रै भुक्तानी बाँकी रहेको तथ्याङ्क आएको भन्दै सम्पन्न भएको आयोजना भुक्तानी नरोकिने प्रतिबद्धता जनाउनुभयो। उहाँले सम्बन्धित निकायहरूलाई निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी रोक्यो भन्ने नकारात्मक सन्देश तोड्न निर्देशन दिएको भन्दै निर्माण क्षेत्रलाई सरकारले काम गर्ने वातावरण बनाउने पनि स्पष्ट पार्नुभयो।
अहिले चाहिँ यो भुक्तानीलाई मैले चाहिँ प्राथमिकतामा राखेर सोचिरह, अघि पनि भर्खर तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ यो पूर्वाधार निर्माणसँग जोडिएका मन्त्रालयका सचिवहरूलाई राखेर यहाँ मैले मिटिङ गरिरहेको थिएँ। भौतिक योजना, सहरी विकास, खानेपानी, सिँचाइ, जलस्रोत लगायतका सचिवहरूलाई राखेर मैले सचिव सहसचिवहरूलाई राखेर छलफल गरिरहेको थिएँ। र अहिले चाहिँ भुक्तानीको बारेमा हामी कुन टुङ्गोमा छौँ भनेदेखि यो बिना विलम्ब भुक्तानी हुन्छ। यही मैले चाहिँ अघि ठाउँका ठाउँ साथीहरूलाई अब यसरी भुक्तानी दिने भनेर मैले पठाएको छु। अब भुक्तानी दिँदाखेरिमा त भुक्तानी क्लेम गर्नेले पनि त प्रक्रियासम्म ढङ्गले गर्नु पर्यो होइन, त्यो त पऱ्यो नै, हाम्रा कानुनी बन्दोबस्तलाई फलो गरेर क्लेम गर्नु पर्यो। तर भुक्तानी दिने कुरामा, सम्पन्न भएको कामको भुक्तानी दिने कुरामा विलम्ब गर्नु हुँदैन। त्यसले एकातिर निर्माण व्यवसायहरू निरुत्साहित भए, उनीहरू समस्यामा परे। अर्कातर्फ के हो भने आम जनसमुदायमा पनि एउटा नकारात्मक सन्देश गयो कि राज्यले भुक्तानी पनि दिँदैन, काम लगाउँछ भुक्तानी दिँदैन भन्ने कुरा त सिरियस कुरा हो। त्यस कारणले यहाँबाट हामीले समस्याको समाधान गर्न यहाँबाट सुरु गरौँ भन्ने हिसाबले कुराकानी साथीहरूलाई मैले भनेर पठाएको छु।
भेटका क्रममा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई उत्पादनमूलक क्षेत्रमा राख्न माग गर्नुभयो। उहाँले त्यसको लागि बैंकहरूलाई अनिवार्य 15% लगानी गर्न व्यवस्था गर्ने, भुक्तानीको समस्या समाधान गर्न रकम रकमान्तर सम्बन्धी मन्त्रालयलाई अधिकार दिन, स्रोत सुनिश्चितता नभएका आयोजना अगाडि बढाउन सम्बन्धित मन्त्रालय समन्वय गर्न लगायतका माग पनि गर्नुभयो।
यो मध्यस्थता परिषदबाट निर्णय भएर एक तह माथि गएपछि भुक्तानी गर्नुपर्ने भन्ने जुन प्रावधान छ, पूर्ववर्ती अर्थमन्त्रीज्यूले सबै कार्यालयहरूलाई चाहिँ सर्कुलर गरेर अदालतको सबै तहमा चाहिँ गएर मात्रै भुक्तानी गर्नु भनेको छ। यसले गर्दा चाहिँ के भयो भन्दाखेरि हामीले प्राप्त गर्नुपर्ने पैसा पनि ढिलो प्राप्त गर्ने र राज्यलाई पनि अतिरिक्त ब्याज तिर्नुपर्ने त्यो पछि हुने निर्णयले गर्दाखेरि यो कुरालाई पनि हजुरले चाहिँ अध्ययन गरेर सम्बोधन गरिदिनु पनि अनुरोध गर्छु। अघि पनि मैले भने यो स्रोत सुनिश्चितता नभएको अथवा स्रोत सुनिश्चितता भएर व्यवस्थापन नभएको त्यो योजनालाई चाहिँ हजुरहरूले बसेर कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ त्यो कुरा चाहिँ त्यो कुरामा अलिकति सबै विकास मन्त्रालय हजुरहरू बसेर यो कुरालाई चाहिँ।
महासङ्घका अध्यक्ष सिंहले भुक्तानी नपाउँदा चेक बाउन्स हुने गरेको भन्दै त्यसलाई सहजीकरण गर्न अर्थमन्त्री समक्ष आग्रह समेत गर्नुभएको छ। भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2080-81 मा 80 अर्ब 83 करोड रुपैयाँ राजस्व असुली गरेको छ।
1 खर्ब 27 अर्ब 83 करोड राजस्व लक्ष्य लिएको भैरहवा भन्सार कार्यालयले त्यसको 66% अर्थात् 80 अर्ब 83 करोड राजस्व असुल गरेको छ। पछिल्लो आर्थिक वर्ष 2079-80 मा 49% मात्र राजस्व असुल गरेको भैरहवा भन्सार कार्यालयले अहिले 66% राजस्व असुल गरेको कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमले बताउनुभयो।
प्रदान गर्ने वस्तुहरूमध्ये रहेको गाडीहरू, मोटरसाइकलहरू विगतको तुलनामा कम मात्रामा भन्सार नाकालाई प्राप्त भए। त्यस कारणले गर्दा पनि हाम्रो राजस्व लक्ष्य घटेको छ भने त्यस्तै डिजल पेट्रोलको मात्रामा पनि कमी भएर आयो। औद्योगिक कच्चा पदार्थहरूको आयातमा पनि कमी आयो। त्यसै गरी विभिन्न राजस्व छुट सुविधाले गर्दा पनि राजस्व कम भएको छ भने चोरी तस्करी पनि यसको एउटा पार्ट हुनसक्छ। त्यसै गरी यो बुटवल नारायणगढ सडक खण्डको कारणले गर्दा पनि यस नाकाबाट काम गर्ने व्यवसायहरू त्यो नाकाको अवरोध, त्यो बाटोको अलिकति कठिनाइको अवस्थाले गर्दाखेरि अन्य नाकाबाट काम गर्न बाध्य भएको पनि मैले सुनेको छु। र त्यसै गरी केही मालवस्तुहरूमा भारतीय अवरोधका कारणले पनि राजस्वमा कमी आएको, जस्तै चामल, प्याज बिचमा मन्दी भयो, ब्लकेज भयो, त्यसले पनि अलिकति राजस्वमा असर पारेको छ। त्यस कारणले गर्दाखेरि कुल लक्ष्य अनुसार हामी राजस्व उठ्न नसकेको मलाई अनुभव छ।
कार्यालयका प्रमुख गौतमले राजस्व असुलीमा चोरी तस्करी र बुटवल नारायणघाट सडक खण्डको बिजोग पनि राजस्व कम असुली हुनुको कारण रहेको बताउनुभयो। भैरहवा भन्सार हुँदै आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी 9 अर्ब 29 करोड 75 लाख 72 हजार रुपैयाँ बराबरको 85,639वटा मोटरसाइकल आयात भएको छ। यस्तै 2 अर्ब 57 करोड 1 लाख 20 हजार रुपैयाँ बराबरको 2304वटा जीप, कार तथा भ्यानहरू, 5 अर्ब 85 करोड 33 लाख 83 हजार रुपैयाँ बराबरको 58,380 किलोलिटर पेट्रोल आयात गरिएको भैरहवा भन्सार कार्यालयका सूचना अधिकारी नरेन्द्र चौधरीले जानकारी दिनुभयो। सोही अवधिमा 4 अर्ब 6 करोड 13 लाख 68 हजार मूल्य बराबरको हाई स्पिड डिजल आयात भएको छ। भैरहवा भन्सारबाट 8 अर्ब 46 करोड 54 लाख 55 हजारको 4,49,306वटा मोबाइल, 8 अर्ब 44 करोड 73 लाख 93 हजार रुपैयाँ बराबरको 80,854 मेट्रिक टन एलपी ग्यास, 7 अर्ब 9 करोड 26 लाख 42 हजार रुपैयाँको 96,463 मेट्रिक टन MS billet आयात भएको छ।
सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले 233 पृष्ठ लामो सुझाव प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। पार्टीका विभिन्न 27वटा विभागले दिएका सुझावलाई समेटेर एमाले शुक्रबार 99वटा बुँदामा समेटिएको 233 पृष्ठ लामो सुझाव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुगेर पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई बुझाएको हो। एमाले सुशासन, विकास निर्माणका कामलाई तीव्रता, रोजगारी सिर्जना, अर्थतन्त्र चलायमान बनाउँदै उच्च आर्थिक वृद्धि दर गर्ने विषय, सेवा प्रवाहमा सहजता, जटिल प्रशासनिक प्रक्रियालाई सहज बनाउने लगायत विषयलाई समेटेर सुझाव दिएको छ। सुझाव सहितको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री ओलीले सरकारले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने अठोट लिएको बताउनुभयो। उहाँले सरकारको अठोट पूरा गर्नका लागि आवश्यक सुझाव दिन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। विक्रम सम्वत 21मा आफूहरूले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने अठोट लिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसलाई पूरा गर्नका लागि सरकारले जिम्मेवारी बोधका साथ काम गर्ने पनि प्रतिबद्धता जनाउनुभयो।
हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000 सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा 19 वर्षपछि हामी यी विषयहरूमा विगतमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कतिबेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसरी थाहा हुन्छ। यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा एउटा यो त सार्वजनिक विषय हो।
एमाले महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेको सुझावमा राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली सम्बन्धी संविधानको व्यवस्थाहरू र राजनीतिक दल सम्बन्धी कानुनको पुनरावलोकन, संविधान संशोधन गर्नुपर्ने पनि उल्लेख छ। त्यसैगरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने गरी वैदेशिक लगानी भित्र्याउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधि आयात गर्ने काममा कूटनीतिक प्रयासलाई हरेक हिसाबबाट प्रभावकारी र दक्ष बनाई सोही अनुसार परिचालन गर्न पनि सरकारलाई सुझाव दिएको छ। न्युरोडका स्थानीयले काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउन थालेको कामलाई अवरोध गरेका छन्। शुक्रबार काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 स्थित न्युरोड परिसरमा फुटपाथ बढाउने काम गरेको थियो। केही दिन अघि उच्च अदालतले फुटपाथ बढाउने महानगरपालिकाको काम अगाडि बढाउन सकिने आदेश दिएसँगै महानगरले फुटपाथ बढाउने काम सुरु गरेको थियो। स्थानीयले फुटपाथ बढाउने कामको विरोध गर्दै अवरोध गरेका हुन्। उनीहरूले महानगरपालिका विरुद्ध नाराबाजी गर्दै काममा अवरोध गरेका थिए। विरोधमा उत्रिएका स्थानीय र महानगर प्रहरीबीच धकेला धकेल समेत भएको छ। जुद्धबारुण यन्त्र रहेको कार्यालयमा महानगर प्रतिनिधिहरू रहेको भन्दै त्यहाँ छिर्न खोजेको भिडलाई महानगर प्रहरीले रोक्ने क्रममा दुवै पक्षबीच धकेला धकेल भएको हो। यता काठमाडौँ महानगरपालिकाले भने कानुनको परिपालना गर्दै काम गरिएको भन्दै अवरोध गर्नेहरूले अदालतको आदेशको अवहेलना गरेको बताएको छ। अदालतको आदेशको अवहेलना गर्नेलाई कानुन अनुसार कारवाही हुने चेतावनी समेत दिएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख स्वकीय सचिव भूपदेव शाहले महानगरले पूर्व योजना अनुसार काम अगाडि बढाएको बताउनुभयो। उहाँले अदालतको आदेश अनुसार आफूहरूले काम गरेको भन्दै कानुन अनुसार अगाडि बढ्ने बताउनुभयो। उहाँले काम नरोकिने र अदालतको आदेश कडाइपूर्वक कार्यान्वयन गर्ने जनाउँदै शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी नेपाल सरकारको भएको बताउनुभयो।
केही दिन अगाडि चाहिँ उच्च अदालतबाट चाहिँ हाम्रो न्यु रोडमा चाहिँ फुटपाथ चाहिँ बढाउनु भनेर जुन आदेश भएको छ, जस्तो हाम्रो जुन पूर्व योजना थियो त्यो चाहिँ कार्यान्वयन गर्न नरोक्नु भनेर भनिसकेको भएर आज चाहिँ हामी त्यो कार्यान्वयन गर्न हिजैबाट चाहिँ हामी कन्टिन्यू गरेर। यो हतार होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो पूर्व योजना हो, हामीले पहिला कार्यान्वयन गरिरहेको थियौँ, त्यस पछाडि चाहिँ अदालतले चाहिँ रोकिदिनुहोस् भन्यो होइन, अनि अहिले चाहिँ अदालतले गर्नुहोस् र उहाँलाई नरोक्नुहोस् भनिसके पछाडि एउटा इन्स्टिट्युसनले काम गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कानुनको परिपालना गर्ने हिसाबमा चाहिँ निसन्देह सबै कुरा अगाडि बढाइरहेछौँ। हिजो रोक भन्दाखेरि हामीले रोक्या हो, आज गर भन्दाखेरि हामीले गरे हो, अनि यो हाम्रो नियमित प्रक्रिया हो, अनि त्यही हिसाबले हामी अगाडि बढ्या।
उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। उच्च अदालत पाटनका न्यायाधीश बराजनन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्युरोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न आदेश दिएको थियो। सिंहदरबारमा निर्माणाधीन सङ्घीय संसदको नयाँ भवन निर्माणको काममा ढिलाइ भएपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले चासो व्यक्त गर्नुभएको छ। शुक्रबार सभामुख घिमिरेले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र सम्बन्धित निकायलाई सिंहदरबारमा बोलाएर निर्माणाधीन सङ्घीय संसदको नयाँ भवन निर्माणको विषयमा चासो व्यक्त गर्नुभएको हो। सो क्रममा उहाँले संसद भवन निर्माण कार्य आगामी मङ्सिरभित्र सम्पन्न गर्ने लक्ष्य लिए पनि सो अनुसारको काम नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सो भवनको निर्माण कार्य छिटो र गुणस्तरीय ढङ्गले सम्पन्न गर्न पनि मातहतका निकायलाई सचेत गराउनुभयो। सो भवनमा अत्याधुनिक प्रविधिको प्रयोग गर्ने कुरामा भने कुनै कन्जुस्याइ नगर्न पनि सभामुख घिमिरेले सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। उहाँले दुई सिफ्टमा काम गर्ने भने पनि गफमा नै सीमित भएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
जेनरल उसमा के हो भने लेटेस्ट टेक्नोलोजी जे हो त्यो कुराहरूलाई हामीले प्रयोग गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, किनभने बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। मुख्य कुरा चाहिँ अब यो कामको प्रगति सन्तोषजनक छैन। दुई सिफ्ट त गफै मात्रै हो, किनभने 1.5 वर्ष झनै 2 वर्ष त मै आएको पनि हो, दुई सिफ्टको त कुरै मात्रै भयो। एक सिफ्ट पनि चाहिने के भनेदेखि मेन पावरहरू प्रयोग भएको देखिँदैन।
सभामुख घिमिरेले सो भवन निर्माणका लागि आवश्यक जनशक्ति परिचालन गर्न पनि सम्बन्धित निकायलाई ध्यान दिन आग्रह गर्नुभयो। यता उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले भने सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवन थपिएको समय सीमाभित्रै निर्माण कार्य पूरा गर्न आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफू भर्खरै मन्त्रालयमा आएकाले सम्बन्धित निकायसँग छलफल गरेर त्यसको विस्तृत विवरण सभामुख घिमिरे, राष्ट्रिय सभा अध्यक्ष दाहाल लगायतका पदाधिकारीहरूलाई उपलब्ध गराउने र त्यसलाई समयमै अझ राम्रो ढङ्गले काम गराउन लागि पर्ने बताउनुभयो। उहाँले राष्ट्रिय प्राथमिकतामा रहेको सो भवन निर्माण कार्यमा ढिलाइ नगरी काम गर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो।
के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिकज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा हुन्छ। र म चाहिँ सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यत्रो चासो दिएर चाहिँ हिँडिरहेको यो प्रोजेक्ट हो। यो चाहिँ अब नेसनल प्राइडकै प्रोजेक्ट भयो, यो चाहिँ पार्लियामेन्ट। त्यसकारण चाहिँ त्यसमा अब म चाहिँ यहाँ आएको छु। यसमा तपाईँहरूसँग चाहिँ कन्सटेन्ट टचमा भएर यसको जानकारी गराएर यसलाई चाहिँ टाइमली सकेसम्म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अझ चाहिँ अब यसलाई चाहिँ प्रगति प्रोग्रेस चाहिँ राम्रो गर्नुको लागि प्रयास गर्नेछु।
कुल 5 अर्ब 2 करोड रुपैयाँमा 2076 असोज 16 गते सङ्घीय संसद भवन निर्माण कार्यको सम्झौता भएको थियो। 3 वर्षको लागि सम्झौता भएर 2079 असोजमा सक्नुपर्ने भए पनि हालसम्मको भौतिक प्रगति 81.5% मात्रै हासिल भएको छ। आयोजनाले तोकिएको आगामी चैत्र 18 गतेसम्म सबै काम सम्पन्न हुने गरी जनशक्ति परिचालन गर्न सम्बन्धित पक्षलाई ताकेता गराउने काम भइरहेको जनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले प्रदेश र स्थानीय तहका नियामक निकायहरूसँग छलफल गरेको छ। शुक्रबार बसेको बैठकमा समितिले विभिन्न प्रदेश र स्थानीय तहका सहकारीका नियामक निकायका पदाधिकारीहरूसँग छलफल गरेको हो। छलफलमा सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता लगायतका सहकारी संस्थाहरूमा केन्द्रित भएको समितिका संयोजक सूर्य थापाले बताउनुभयो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूको अवस्था कस्तो छ भन्ने विषयमा छलफल भएको बताउनुभयो। बैठकमा सूर्यदर्शन सहकारीका सम्बन्धमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनका बारेमा जानकारी लिएको बताउनुभयो। त्यस्तै सुप्रिम सहकारीको बारेमा पनि जानकारी लिएको उहाँको भनाइ छ।
आज हामी मूलत सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलि बढी केन्द्रित भयौँ। स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरी सूर्यदर्शन सहकारीका सन्दर्भमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिनको रिपोर्टका बारेमा हामीले चाहिँ जानकारी लियौँ। काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिका बारेमा हामीले छलफल गऱ्यौँ। सुप्रिम सहकारीको समस्या आइसकेपछि त्यहाँ चाहिँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले चार्टर एकाउन्टेन्टलाई नै संलग्न गरेर त्यहाँको तथ्य विश्लेषण गरेको रहेछ। बचतकर्ता, ऋणी, सेयर सदस्य, ऋण प्रवाह लगायतका विषयमा बेसिक कुरामा त्यसबारेमा पनि छलफल भयो।
त्यसैगरी काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिको बारेमा पनि बैठकमा छलफल भएको सभापति थापाले जानकारी दिनुभयो। हालसम्म गोर्खा मिडिया नेटवर्कमा गएको रकम एउटा 4 करोड 88 लाख र अर्को 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीबी ग्रुप अफ कम्पनीमा 50 लाख गएको बताउनुभयो। सबै गरी करिब 5.5 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट गएको बताउनुभयो। जीबी राई, भूपेन्द्र राई, थानेश्वर बुढा, शिवबहादुर गुरुङ, कुमार रम्तेलको नाममा र उनीहरूको मार्फत हेमन्त अधिकारी र स्वर्णलक्ष्मी सहकारीको नाममा गएको बताउनुभयो। उहाँले एउटा सहकारीको चेक अर्को सहकारीको नाममा ट्रान्सफर भएको पनि उदाहरण रहेको बताउनुभयो। कुनै चेक नम्बरबाट कुन मितिमा कसरी सहकारीको रकम पुगेको छ भन्ने पनि तथ्य प्राप्त भएको पनि जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वर्षासँगैको विपदका कारण काठमाडौँमा तरकारीको मूल्यमा उच्च वृद्धि। च्याउ प्रति किलो 300 पुग्दा लसुन प्रति किलो 210 रुपैयाँमा बिक्री। निर्माण क्षेत्रलाई उत्पादनमुलक क्षेत्रमा राख्न व्यवसायीहरूको माग। भुक्तानीको समस्या तत्काल समाधान गर्न आग्रह। सम्पन्न भएका निर्माण आयोजनाको भुक्तानी नरोकिने अर्थमन्त्रीको प्रतिबद्धता। र काठमाडौँ महानगरपालिकाले न्युरोड क्षेत्रमा फुटपाथ बढाउन पुनः सुरु गरेसँगै स्थानीयद्वारा अवरोध। अदालतको आदेश अनुसारै कार्यान्वयनमा गएको भन्दै काम नरोकिने महानगरको स्पष्ट जवाफ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।